अनि मात्रै खसी हुन्छ।
यो चाहिँ प्योर खसी हो है, फेरि खसी पठ्याङ्ग्री काट्या भन्ला होइन, यो देखेपछि त खसी नै भन्ठान्छ नि त। यहाँ छ हाम्रो टाउको खुट्टा, अरू भागहरू यहाँ छ, यहाँ रगतीहरू सब हामीले चाहिँ यो पसलमै काटकुट गरेर ल्याएको हो कि, अब घरमा काट्दा राम्रो हुँदैन नि त।
के गर्ने सबै मैले यहीँ काटेर अलिकति फिला यहीँ हाल्ने एउटा अगाडिको यो
अब काटेर काटेर यहाँ राख्ने अनि फेरि
प्लास्टिकमा पोको पोको पारेर हाम्रो फ्रिजमा नि राख्ने, सरिताको फ्रिजमा नि राख्ने, पकाएर खाने।
यो चाहिँ गर्दन, गर्दन
त्यही बेलामा छाने हुन्छ नि मिलाएर मासु पोका बनाउने बेलामा त्यही बाटाबाट छाने हुन्छ क्या।
छानेर पकाउँदै गर्न खाना हुन्छ क्या। फिला चारवटा हुन्छ होइन यो,
बोसो त त्यति छैन, ठिकै छ होइन?
बोसो त्यहाँ हो
टन्नै रहेछ यार मासु त। आमामा कति किलोको खसी थियो अरे
यो।
कति पैसा गयो
सुरुमा?
अनि 18-19 हजार त गयो होइन?
19,000को खसी। दसैँ खसी
ऊ त्यत्रो
खसी खाने मान्छे यो हो के। यसले भुइँसी नखा भएर राँगा नखा भएर हामीले खसी काट्नु पर्यो साथीहरू, यहाँ
नभए रागै ल्याउँथ्यो।
नभए राँगो ढाल्नु पर्ने। हेलो साथीहरू, welcome छ सबिनाको न्यु डे अनि ब्लगमा।
दसैँ आयो ल।
मैले चाहिँ बिहानदेखि बनाइनँ। हाम्रो चाहिँ आज अष्टमीको दिन मासु कटिङ भइरहेको छ साथीहरू।
दसैँ आयो भन त। कानको यस्तो भित्रभित्र किरा हुन्छ अरे, राम्ररी सफा गर्नु।
ह्याप्पी दसैँ है। यो चाहिँ मेरो दसैँको ब्लग हो है साथीहरू, हेर्न नभुल्नुहोला।
खसीको मासु
त्यही छ गाइस, यहाँ हाम्रो यहाँ छ कलेजो, नरम नरम आइटम, यहाँ छ भुटन। अर्को अब एकछिनपछि हामीले चिकन बनाउने हो अनि भात बनाउने हो, खपाटी गर्ने हो। हाम्रो त त्यही खाटमा। यो चाहिँ रक्ती हो गाइस, रगतीमा बोसो मिसाएर बनाया है हमने।
कति गिलास चामल हाल्यो यो?
भुटन चाहिँ साथीहरू यस्तो एकदम खराएर खान चाहिँ कसलाई मनपर्छ? हामीलाई चाहिँ यस्तै मनपर्छ क्या। यस्तरी खरायो भने यो भुटनको हल्का गुको गन्ध क्या भनौँ न, त्यसको गन्ध आउँदैन भनेर मलाई चाहिँ यस्तै एकदम डिप फ्राई गरेको मनपर्छ। यहाँ चाहिँ रक्ती हो, यसमा चाहिँ सुरुमै मर मसला हालेर मोलेर होइन यसरी बनाउने रे मेरो मामुले, मम्मीले सिकाउनु भएको। पाक्दैछ, यसलाई छोपौँ। सो गाइस, यहाँ खाँदा खाँदा ऊ भइसक्यो, एउटा चाख्न मन लाग्यो क्या मलाई, एउटा यो बोसो टाइपको चाखिहालौँ है।
खानु अलिकति ल्याइदियो।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ गाइजहरू, ह्याप्पी दसैँ भन्न, ह्याप्पी दसैँ,
दसैँमा त हो खाने।
ह्याप्पी दसैँ। खोइ सानी ह्याप्पी दसैँ भने।
यो मिसाउनु।
फाइनली गाइज म गाइज काठमाडौँमा अहिले कति बज्यो? 6:30 भयो। पानी परिरहेको कि मसिनो पानी देखेन यहाँ, जस्ताबाट आवाज आउँछ। दिदीबहिनी खेल्दैछ साथीहरू। अब पोछा पनि लाउनु पर्ने हुन्छ। दिदी अहिले एकछिनमा आउनुहुन्छ, बहिनी आउनुहुन्छ। पानी परिरहेको है। म चाहिँ यहाँ चना बोइल गर्नु पऱ्यो। चना चाहिँ यसमा चना अन्डा बोइल गरेर म चाहिँ अलिअलि काम गर्नु पऱ्यो अनि पोछा लाउनु पऱ्यो। छोरी एकछिन बस्दा मम्मीलाई सघाउनु पऱ्यो। Guys happy Dashain. Finally अन्डा एकैचोटि पाक्छ त। सो गाइज, अहिले चाहिँ म कान्छी छोरी उभिएर बोकेर हिँडिरहेको छु। उसले ठ्यास ठ्यास गरेपछि बोकेन भने यति साह्रो रुन्छ त्यो साथीहरू। हस्पिटल पनि लगिसकेँ, झारफुक पनि गरिसकेँ, मेरो छोरीलाई के भएको थाहा छैन। धेरै रुन्छ मेरो बच्चा है, यस्तै छ। ठुलो छोरी पनि अहिले चाहिँ ब्रस गरेर रेडी भइसक्यो। रुमको भद्रगोल छ। यो चाहिँ हाम्रो दसैँको कलेक्सन है। खास गरी हामीले तिजमा लाउनको लागि मगाएको थिएँ यो साडी होइन, त्यस्तो महँगो त होइन, ठिक ठिकै हो। सो यसको छेउ सिलाउने बाँकी छ। सो अब हामी दसैँमा लगाउँछौँ गाइस। यस्तो छ। हाई गरी है, हाई गरी। मेरो पुकुली चाहिँ मसँगै उठेर होइन यहाँ बहिनीले उसको सानो मम्मीले बनाइदिएको कोक्रोमा चाहिँ सुतिरहेछ साथीहरू। अनि म चाहिँ किचनमा यहाँ हाम्रो यहाँ चना अन्डा उसिनिसक्यो। अब यो चनालाई म यहाँ फ्राई गर्छु। अन्डा केलाएँ होइन, अब म खाँदैछु यति। साथीहरू, मेरो मम्मीले भन्नुभयो होइन, टिका लाउने मान्छेले चाहिँ खानु भएन, मम्मीले चाहिँ खानु भएन साइडसम्म, हामीलाई टिका नलागेसम्म। अनि हामी लाउने मान्छेले चाहिँ खान हुन्छ अरे। सो म चाहिँ खाँदैछु सबभन्दा ठुलो अन्डा है, त्यो मध्ये काटा नै मैबाट गरेँ। अहिले चाहिँ छोरी सुतिरह। अब म खान्छु, चनाबाट सुरु गरेँ। खाइल। चाइनिज चना है साथीहरू, यो चाहिँ अलिक छिटो पाक्छ कि लोकलभन्दा। अनि चाइनिज चाहिँ लिएर आएर आएको। यो अन्डा खानको लागि चाहिँ, अन्डा खानको लागि चाहिँ यही चम्चा चाहिने थियो। मम्मीको फाइनल भएन, अब म लुगा सो यो चाहिँ मेरो
अनि जाँदा च्यासी चिजी मुले धर्म।
छोरीलाई लुगा लगाइदिएर।
नमस्ते गर आमालाई। झ्याप्पै लाउने हो जमरा मैले।
अँ, झ्याप्पै लाउने जमरा टन्नै ह। मेरो नि जमरा च्याप्न टन्नै ह।
पैसा दिने बेलामा खिच्ने देऊ है।
म भिडियो बनाउँदैछु।
लाउँछु।
ए खतरा देख्यो।
नमस्ते आमा।
नमस्ते गर।
अनि
अब यी साइनालाई चाहिँ चाँडै लगाइदिएको, हामी आमा छ।
नमस्ते साइना।
ल ल खिच ल दिदी।
यतातिर।
दसैँ यही हो, मजा आयो।
मजा आयो कान्छीलाई।
हिजो नयाँ लुगा लगाएपछि भिडियो दसैँ आएको।
यताबाट मलाई टिका लगाउने यतातिरबाट। दशक राजा
त्यसको चाहिँ कति राम्रो टाँसेछ जमरा।
मैले काटेर
नकाट अहिले तिमीहरूको टाँस्नलाई। सुतिरहेको त मिल्दैन।
यो काया काका।
हाम्रै सारी राम्रो रहेछ बरु फोटोमा त है। हाम्रो त के उज्यालो। यो चाहिँ गरुङ्गो भयो क्या यो पोते चाहिँ।
हामीले।
कति किलो? आधा किलै छ के हो यो पोतेमा?
राम्रै देख्यो होला।
खारेर चाहिँ आधा किलै झुन्डाएको जस्तो गुरुङ्गो त जिउ है गादम। के छ सन्जु हालखबर?
ल अबको पालो छोराको भाग है यो।
अनि चाङको पनि भाग।
ल मेरो बुहारीको भाग पनि, साइराको भाग।
म त उभिरहेको छु, मेरो नि गर।
बनाना चाहियो।
मलाई चाहिँ सबैजनाले निधार भने डल्लो न डल्लो बनाइराख्नु।
बाबाको मम्मीको गर्दा अनि पख आमाले बलियो बनाइदिन्छु मेरो छोरीलाई। ल मेरो छोरीको अनि बाबाको भाग मम्मीको भाग गर्दा धेरै भयो कि छोरीलाई।
के थियो डल्लो चाहिँ यत्रो अनि
चपाउँदै हेर्दा रहेछ।
मिलाइदियो
अनि कसले गर्छ त म? आम्मा, मेरोमा जस्तो राम्रो त कसकोमा आउँछ?
अरू मान्छे नि आएको छैन। खोइ ल, म गर्छु।
निधार भन्नु पर्यो नि त, मलाई पनि त्यस्तो मेरो आइडिया हो कि। अनि एउटै ठाउँमा लगाएर नि हुन्छ त।
ससो। बाबु त्यो खै कहिले आउँछ कहिले आउँदैन।
यस्तो गर न, मोबाइललाई यस्तो गर न आमा। हो, अब आयो।
फोटो चाहिँ खिच्नै आउँदैन मलाई।
बेजत गरे।
ऊ।
ऊ त्यो धेरै लान, धेरै
धेरै त्यो बाउरा आमाको यही छ।
पख पख, अलिकति यता साइडमा लगाइदेऊ न ल।
कापिस त।
उजुरी काठोबाट त्यो।
बल्ल पाउँदैन रहेछ। आमाले ए आमाले त लाउनु
म लाउँदैन, अब गुरिङ मात्रै हो मेरो त।
स्यानी पैसा कति कमायो?
खाने हो एकछिनमा फेरि त्यसको किनेर
झन् हाम्रो नेपालतिर त 5 रुपियाँ 10 रुपियाँ दिन्छ।
है, ज्वाइँहरूलाई झन् थोरै दिन्छ भने।
ज्वाइँहरूलाई त दिँदै दिँदैन। चलनै त्यस्तै कि ज्वाइँ केटा मान्छेहरूलाई भने चाहिँ दिँदै नदिने कि ज्वाइँहरूलाई भने।
किन झन् ज्वाइँहरूलाई धेरै दिन्छ हाम्रो त।
खै हाम्रो त ज्वाइँहरूलाई त दिँदैन।
छोरीलाई भन्दा ज्वाइँलाई धेरै दिन्छ। कान्छो ज्वाइँलाई चाहिँ एउटा त्यो 20को नोट दुईटा गएछ।
भाग्यमानी
भाग्यमानी रहेछ।
तासिएर दुईटा आएछ अरे ऊ। खै सानीको राख्नु सानी उ त्यहाँ मम्मीसँग बोल जाऊ। सानीको जमारै राखेको छैन रहेछ।
निकालिदियो निकालिदियो छोरा।
कानमा
के भयो?
ऊ फुल पनि देऊ न, ऊ भेनाको फुल का सानीलाई अनि ल टिका लगाउनलाई।
टिटी टिटी फाल्ने।
साइनाको बाबाको भाग चाहिँ यो।
विदेशमा भएको माइला ज्वाइँको बाउले।
माइलो ज्वाइँ।
भएको माइला ज्वाइँको चाहिँ भाग छोरीले लगाइराखेको छ।
ढोक दिया मम्मी भन अब।
ल ढोक दिया छोरी।
यसरी भाग्य गर्नुपर्छ कि हो ल।
भाग्य माने छोरी।
ल।
कसको चप्पल हो भाइ साहब त्यस्तो राम्रो?
म चाहिँ भान्जीलाई टिका लगाउँदै हुनुहुन्छ मम्मीले। सेतोमा रातो अब राम्रो देख्ने। कति हिचकिआएको मलाई चाहिँ फेरि। के हो?
हेलो।
नमस्ते।
भाग्य माने हजुर। साइना त नि खेपार्यो नि, साइनालाई पनि दुईजनालाई लगायो।
सबैजनाको मैले यसरी दसैँको थालिरहेको छु।
धन्यवाद ढोक दिया।
हो, त्यस्तो गर्नुपर्छ नि।
के मान्ने ल तिमी मम्मीले बाबाले भनेको मान्ने।
मान्ने।
धेरै पढ्ने, पढेर देश विदेश।
यो टिका चाहिँ दशमीको भोलिपल्टको टिका हो साथीहरू, लाउँदैछु। छोरीले बहिनीलाई लगाइरह, मैले पनि बहिनीलाई लाउन आएको है।
बुढीलाई लाउँछ नि, बुढाले लगाइदिन्छ।
बुढाले बुढीलाई लाउनुपर्छ है।
अँ, बुढीले चाहिँ लाउँदैन, बुढाले।
बुढीले बुढीलाई टिका लगाइदिइहाल्छ।
घमण्ड धेरै नगर्ने, घमण्ड घमण्डी नबन्ने लो।
हस् भन्न त चाहिँ।
आशीर्वादको बेला त भन्न पाइने होइन।
फोटो खिच।
आख्रा अन्त चाहिँ।
आमा एक्लै छ, आमालाई दुःख हुन्छ। ल बाकी माने। ल बाकी।
चाहिँ बाबा ट्याक्सी लिएर आउनुभएछ। म चाहिँ दिदीकोमा टिका लाउन जान्छु गाइस। छोरीलाई यत्तिकै सुतिरहेको थियो, यत्तिकै बोकेर लिएर आएँ बाबा आउनुभएको बेलामा हिँड्नुपर्छ भनेर।
अनि मलाई खोज्न पनि आउँछ।
टिका लाउन, टिका लाएर
समाजमा मान सम्मान बढोस्। ल ज्ञानी हुनु है। टिका पनि झर्छ जस्तो छ।
के भन न खै, दसैँ कहिले आउँछ भनेर साइनाले
ओइलिसकेपछि ल लक्ष्मीले बास गरून्।
चमडा
कता उठेको र म
नमस्ते। काली खकालिदिउँ। लक्ष्मी माताले बास गर्नु, समाजमा इज्जत मान प्रतिष्ठा बढोस्, आयु बढोस्।
डल्लो नाङ्गे डल्लो लुगा छैन यसको।
टिकाहरू
ओइ दिदी।
ल गरून्, ज्ञानी हुनु, धेरै पढ्नु। नमस्ते।
अप्ठ्यारो भयो क्या बहिनीले ल एप्पलसँग छोरो
उठेर
बस।
हाँसेर बसिरहेको
पोतहरूलाई फेरि
मलाई त दिइसक्यो 55 पाइदिने।
टिका लगाइदिए।
नाकले हाँसेर बस्छ।
ल न।
झन् लगाएको नि खसाले लगाइदिए।
ल जिउ गयो, नमस्ते गर्दा।
कता या भाग्यमानी भइस।
ल चेन्जनलाई लगाइदिए।